भोटे कुकुरको छाउरो भन्ने जुन भयो नि त, मैले चाहिँ धन्यवाद दिन्छु।
हजुर, किन भोटे कुकुरको छाउरो भनेको चाहिँ
नेपालमा पाइने कुकुरहरूका प्रजातिमध्ये सबैभन्दा उत्कृष्ट भनेको भोटे कुकुरै हो। यो स्तरहीन है, दुई खुट्टे पशुतुल्य बराबर।
हजुर
राज्यले आतङ्ककारी घोषणा गरेका चाहिँ आतङ्ककारीले के बोल्छन् त्यस्तो विषयमा चाहिँ नि, अब नवयुवराजको विषयमा चाहिँ नि बोलेका कुराहरू त अहिले त पब्लिकले भनिरहेका छन् नि, तपाईँले नि भन्नुभयो भिडियो भाइरल छ,
एकदम प्रशंसा पाइरहेको भिडियोलाई चाहिँ त्यो आलोचनात्मक दृष्टि आलोचना गर्न त पाइन्छ, तर त्यो अपशब्दहरू नै भन्न मिल्दैन यसलाई।
त्यो होइन जलन होइन। मैले के भने त्यो जलन भयो कि आफू चाहिँ नि उन्नति प्रगति केही पनि गर्न नसक्ने अनि अर्काको उन्नति
हजुर, त्यही जुम्लामा चाहिँ गएर एउटा व्यक्तिले चाहिँ त्यो पूर्व नवयुवराज भनौँ होइन,
होइन। तपाईँ यस्तो छ नि त, नेपालको यो चाहिँ नि तथाकथित संविधानले पनि तपाईँको चाहिँ नि तपाईँको निर्बाध रूपमा चाहिँ नि कुनै पनि तपाईँको जिल्ला चाहिँ तपाईँको चाहिँ रामेछाप हो भने तपाईँ मुलुकका चाहिँ सबै जिल्लाहरूमा चाहिँ निर्बाध रूपले तपाईँ भ्रमण गर्न पाउनुहुन्छ, हिन्डुल गर्ने अधिकार छ त।
हजुर हजुर, होइन के भनौँ के गरौँ भनेर त्यो आलोचना कतैबाट पनि भइरहेको छैन, कसैले पनि गरिरहेको छैन, त आलोचनाकै लागि आलोचना गर्न मात्र भयो।
मैले प्रश्न भनिदिन्छु,
विगतको उहाँले एउटा घटनालाई जोड्नुभयो, त्यहाँ अब सेनाले चाहिँ त्यहाँ विवश हत्या गरिएको त्यो एउटा हत्याकाण्ड थियो, त्यससँग लाएर त्यो शाही परिवारले हत्याएको त्यसलाई चाहिँ मेटाउनलाई त्यो उसले चाहिँ त्यहाँ गयो भनेर व्यक्तिलाई आरोप लगाइयो।
कुन घटना? अनि त्यस्तो हो भने यो त धेरैले चाहिँ भनिरहेको छ नि त, माओवादीका चाहिँ त्यति बेला लडाकुले पनि भनिरहेको थियो नि, होलेरीमा सेनाले घेरिसकेको थियो, राजाले चाहिँ नमार्नु ब्याग हट्नु भन्ने चाहिँ गरे, राजाले मार्ने भइदिए भए यी आतङ्ककारीहरू अहिले चाहिँ रद्द गर्न पाउँथे, के कुरो गरे?
जस्तो यसमा माओवादीको
अनि दुर्गा प्रसाईले भनेर सुन्नु भएन, 35 लाखको चाहिँ पर्स बोकेर हिँड्ने चाहिँ नि औकात हो रेणु दाहालको, कतिको घडी चाहिँ त्यहाँ टल्काउँदै हिँड्छ नि त प्रचण्ड, देख्नुहुन्न?
2 करोडको 1.5 करोड
अनि कहाँबाट आयो त्यो पैसा? अनि दरबारले लुटेको यी आतङ्ककारीहरूले लुटे।
जस्तो एउटा व्यक्ति एउटा भर्खरै कलिलो उमेरको व्यक्ति होइन जो बाहिर पढिरहेछ, ऊ आफ्नो छुट्टीमा आउँदाखेरि त्यहाँ गएर परोपकारी काम नै गरे हो। त्यतिखेर त्यो भ्लग बनाइएको हो, त्यसमा आउँदा यो स्तरको टिप्पणी गर्नु एउटा सांसदले, फेरि बालवाला सांसदले, त्यो सांसदको मर्यादा पनि हुन्छ होला, त्यो नैतिकता।
तपाईँलाई मैले प्रश्न भनिदिन्छु, भनिएकी ती सांसदलाई छ नि त्यो गेटमा सांसद भनेको के हो भनेर सोध्नु, सांसदको परिभाषा दिन्छन् भने माओवादी पार्टीमा अहिले प्रवेश गर्छु, के कुरो गरे? संसद भनेको के हो नि थाहा छैन यिनीहरूलाई, लुट्ने कसरी हो त्यो मात्रै थाहा छ। लुटेराहरूलाई चाहिँ उनीहरूको चाहिँ दृष्टि अर्जुन दृष्टि भनेकै लुट्ने ठाउँ कहाँ कहाँ छ त्यो मात्रै हेर्ने हो। अनि त्यो जलन कुरा बुझ्नु भएन, ओहो राजाको चाहिँ नाति आएको चाहिँ पब्लिकको चाहिँ होइन त्यत्रो चाहिँ समर्थन भइसकेपछि जलन त।
पूर्व राज परिवारमा जुन संस्कार हुनुपर्ने थियो त्यो संस्कार हृदयेन्द्रमा भरिपूर्ण छ।
त्यो त तपाईँको चाहिँ नि मैले भनिरहनु पर्छ र, तस्बिर आफै बोल्छ भने जस्तो चित्र चरित्र सबै आएको छ त।
जस्तो त्यही हृदयेन्द्र शाहीले कसैले चाहिँ राजा बन्नुपर्छ, महाराजा बन्नुपर्छ भन्छ, कसैले हिरो बन्नुपर्छ भन्छ होइन, चर्चाहरू चलिरहेको हुन्छ।
मलाई एउटा कुरो बताइदिनु ल, त्यो भन्नेहरू चाहिँ ती बकमफुसेहरू हुन् कि बकमफुसेहरूले यस्ता सतही कुरा गर्छन्।
हजुर,
जस्तो बाघको चाहिँ सन्तानलाई के भनिन्छ,
डमरू।
अनि त्यो डमरू अनि यो बाघ हुन्छ भनिरहनु पर्छ। नव युवराज भनेको राजै हो के,
हजुर, जस्तो आफैमा त्यो सार्वजनिक रूपमा चित्र चरित्र सार्वजनिक भएको थियो होला हृदयेन्द्रको, उनको बोली, उनको व्यवहार, हाउभाउ कस्तो के छ भनेर त्यो भिडियोमा चाहिँ स्वरको पनि मधुरता, एकदम स्विट भनौँ न, मधुर स्वर सुन्या छ। यो सबले चाहिँ के
यो नभन्नु है तपाईँलाई फेरि चाहिँ अरिङ्गाल खनिएला नि फेरि।
म चाहिँ राजावादी भएँ भन्ने हुन्छ, आरोप लाग्ने हो,
होइन यहाँ होइन राजावादी त स्वयं राजा नै राजावादी होइन क्या, तपाईँको कहाँबाट राजावादी
के आरोप लाग्छ हामीमाथि चाहिँ फेरि?
होइन? यो पनि चाहिँ नि अब यो भन्छ नि त, यो मलाई त आरोप लाग्छ कतिपय ठाउँमा होइन, त्यसै बोल्छ राजाको चाहिँ पक्षमा बोराका बोरा निर्मल निवासले पैसा दिन्छ पनि भन्छ अर्थ त्यो अरूले होइन फेरि भन्ने चाहिँ यिनै कपुत राजावादीहरूले, कथित राजावादी जुन छन् नि यो एक छाके हो, यिनीहरूले भन्दा छन्।
हजुर हजुर हजुर
तपाईँलाई पनि त्यो आरोप लाग्ला है भन्न खोजे मात्रै हो, मैले सचेत गराएको।
हजुर, जस्तो उनलाई उनीमाथि आलोचना पनि आउने गरिरहेको छ। अब पहिले एउटा नायिकाले नै आलोचना गर्नुभयो, त्यो उनी पुरो के को नवयुवराज युवराज भएर फिल्म खेल्न आयो हुन्छ, हिरो बने हुन्छ भनेर भन्नुभएको थियो, तर उहाँले चाहिँ त्यस्तो उसको उत्तर फर्काउनु भएन उहाँलाई।
एकछिन हिरोको अर्थ सुन्नु न, हिरोको अर्थ के हो?
यसलाई चाहिँ कसरी लिने? नायक,
नायक भने के
चलचित्रको नायक भनेको त अब एउटा युवतीसँग प्रेम संवाद गर्ने,
होइन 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 त्यो होइन, त्यो मात्रै देख्नुहुन्छ र चलचित्रमा त्यहाँ नायकले कति राम्रो राम्रो समाज सुधारका कामहरू गरिराखेका हुन्छ।
एकदम हजुर, अन्यायको विरुद्ध बोल्ने, अत्याचारको विरुद्ध
नायक भनेको त्यो हो। जस्तो हो, अन्यायको विरुद्ध बोलेर मात्र हुँदैन,
व्यवहार।
व्यवहारिक रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लागू गर्न सक्ने चाहिँ खुबी हुनु पऱ्यो नि त। कुरा बुझ्नु भएन?
हजुर
जस्तो नायक, मैले यो देशका चाहिँ नि केही नायकहरूमध्येमा
हजुर। हजुर।
नायकहरूका पनि नायकलाई महानायक भनिन्छ नि त।
हजुर।
अब त्रिभुवनको विषयमा प्रवेश नगरौँ, किनभने राष्ट्रपिता हामीले मानेका छौँ होइन, उनकै सुपुत्र
हजुर। हजुर। वीरेन्द्र, ज्ञानेन्द्र,
तपाईँ नातिमा आउनुभयो कि
ए
राजा महेन्द्रदेखि त्यो पिरियडदेखि अहिलेसम्म राजा महेन्द्र पछि महानायक चाहिँ कसलाई मान्ने तपाईँले?
हजुर,
ल भन्नु नि त, नेपालको राजनीतिमा देखाइदिनु त मलाई एउटा पात्र।
बीपी
को अरे?
विश्वेश्वर प्रसाद कोइरालाले काङ्ग्रेसले मान्ने गरेको।
यो मेरो उसले मान्छ काङ्ग्रेस, यो मेरो चाहिँ छ नि, यो बुट पलिस गर्ने औकात छैन बीपी कोइराला। के गरे, के कुरो गरे
नेपालमा प्रजातन्त्रका जननी राणा शासनको अन्त्य गर्नु विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गर्छन् त।
उनलाई? ए बाबा, भारतको कसले गरे अन्त? गर्छ बीपीले, गर्छ बीपीले अन्त्य। ऊ चाहिँ नि समाजवादी पार्टी भन्ने थियो कि त लाल मनोहर लोहियाको चाहिँ नि त्यहाँ भारतमा बिहार प्रान्तको चाहिँ सचिव हो।
हजुर,
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? अखिल भारतीय गोर्खा काङ्ग्रेस भन्ने चाहिँ नि पार्टी खोलेर चाहिँ बसिया चाहिँ नि बीपी कोइराला। तपाईँ मलाई पढाउने चाहिँ नि काङ्ग्रेस के हो? गुगल सर्च गरेर हेर्नु न, डेमोक्रेट सुन्नु न, त्यहाँ होइन यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि जनमुक्ति सेना भन्छन् नि, यिनीहरूको मुक्ति सेना होइन, यही हो।
हामी प्रसङ्गबाट अलिकति फरक आयौँ। हजुर हजुर
आतङ्ककारीको सूत्रपातै त बिपीबाट सुरु भयो नि।
हजुर। जस्तो हामी प्रसङ्गबाट अलिकति यता फरक धारतिर ढल्क्यौँ, हृदयेन्द्रकै विषयमा छौँ। हृदयेन्द्र शाहको अहिले संसद, माओवादीको संसदले आलोचना गर्नुभयो, तर हिजो हृदयेन्द्रले त्यहीँ गएर जुम्लाकै बासिन्दालाई सुत्केरी हुँदाखेरि चाहिँ त्यो उपचार नपाउने ती अवस्थाहरू, स्वास्थ्य अवस्था राम्रोसँग गर्न उपचार गर्न नपाउने अवस्थामा गएर त्यहाँ गएर हस्पिटल बनाउनलाई बेलचर चलाए, त्यसको प्रशंसा छैन होइन। अन्य परोपकार कामहरू गरे, त्यसको प्रशंसा छैन। भिडियो हालेकोमा चाहिँ यो भोटे कु*कु*रको छा*उरा भनेर भन्नु।
चुप लागौँ न, जस्तो भत्काउन जान्नेले नि बनाउन जान्दैन कि, कुरा बुझ्नु भएन?
हजुर हजुर
10 वर्ष त यिनीहरूले यो मुलुक त भत्काएरै बस्या हुन् नि त, होइन र?
हजुर
अनि बाँकी के के संरचना छन् त्यो पनि चाहिँ ध्वस्त पारेर अहिलेसम्म त्यही छ नि त यिनीहरूको नीति। हिजो जङ्गलमा बस्दा पनि लुटेरै खाए, लुटेरै खाए हुन् नि त यिनीहरूले। माओवादीको सांसद समानुपातिक भन्नुभयो नि तपाईँले।
हजुर
यिनीहरूले चाहिँ नि 63वटा ती एउटा भतुवाको पुस्तक मैले पढेको थिएँ। भनेको कस्तो भन्दाखेरि मैले पूर्व सेनापति रुक्माङ्गद कटुवालको विषयमा भनिरहेको छु है, उनीहरूले लेखेका छन्, यो मैले आरोप लगाएन।
हजुर हजुर
उनको त्यो एउटा जुन आत्मकथा कसलाई लेख्नलाई आफूले त लेखेनन्, त्यतिको चाहिँ नि ल्याकत, त्यतिको खुबी, त्यतिको योग्यता, त्यतिको दक्षता चाहिँ छैन। रुखमा बस्दा बस्दै चाहिँ नि मादल बजाउँथे अरे नामै, अनि रुखमादल रुखमादल भन्दा भन्दै रुक्माङ्गद भा भन्ने कुराहरू पनि मैले कता कता मिडियामा चाहिँ सुनेको थिएँ।
हजुर
उनीहरूले लेखेका छन् ओखलढुङ्गा जस्तो चाहिँ त्यो बेलाको चाहिँ दुर्गम जिल्लाबाट राजाले मलाई हेलिकप्टरमै ल्याए, दरबारमै राखे, हुर्काए, बढाए, पढाए, सेनाको चाहिँ उच्च ओहदामा पनि पुर्याए भनेर लेखेका छन्।
हजुर
अनि त्यो जुन तपाईँले माओवादीको चाहिँ सांसद भन्नुभयो नि, माओवादीको चाहिँ नि कथित सुप्रिमो प्रचण्ड उर्फ राज्यले चाहिँ नि आतङ्ककारी घोषणा गरेको चाहिँ नि प्रमुख,
हजुर। उनको टाउको मूल्य नै तोकिएको थियो।
सुन्दै सुन्दै जानु न। अब उनी प्रधानमन्त्री हुँदाखेरि स्पष्टीकरण माग्नको लागि चाहिँ नि मलाई त्यहाँ बालुवाटार बोलाए, म चाहिँ नि पुरै चाहिँ दलबलसहित गएँ।
हजुर।
अनि मैले त्यहाँ मेरा कनिष्ठ चाहिँ अधिकृतहरूलाई चाहिँ मैले भनेको थिएँ, प्रत्येक 3 मिनटमा मलाई चाहिँ देखेन भने भित्र छिर्नु, अर्थात् आफ्नो सेनापतिको चाहिँ कुर्सी जोगाउनका लागि सैन्य कु गर्न तयार हो नि त कटुवाल। तर जसले चाहिँ जुन राजाले उसलाई चाहिँ उहाँबाट लिएर आएर त्यो ठाउँमा पुर्याए, अनि परमाधिपति सेनाको सेनापतिभन्दा पनि माथिल्लो ओहदाको हो नि त परमाधिपति भने, अनि आफ्नो चाहिँ कुर्सी जोगाउन सैन्य कु गर्न तयार हुने परमाधिपतिलाई मध्यरातमा चरो पनि उडाउनु हुँदैन भन्ने हाम्रो चाहिँ पूर्वीय संस्कार छ।
परमाधिपति। हजुर
मध्यरातमा दरबारबाट चाहिँ तपाईँको चाहिँ नि यी बुख्याचाहरूले चाहिँ तपाईँको चाहिँ निकाल्दाखेरि चुसम्म पनि बोल्न सकेन। त्यसैले भनिन्छ कि उखुको टुप्पो मुलाको फेद भतुवा पानी घरको छेद।
हजुर।
दरबारले कस्ता कस्ता भतुवा पालेको छ, त्यस्ता भतुवाका अवशेषहरू अहिले पनि चाहिँ निर्मल निवासको तपाईँको चार दिवारभित्र अहिले पनि छन्।
जस्तो चक्रे मिलन पक्राउ परेको सन्दर्भमै छौँ त्यहाँनिर।
चक्रे मिलनका अगाडि तपाईँको चाहिँ त्यहाँ अहिले जुन ऊ छन् नि, यो जो जो चाहिँ जुन 47 जना भन्नुभयो नि त, त्यहाँ त अरू पनि होला नि कैदीहरू, लागु औषधको कारोबार गर्ने, चेलीबेटी चाहिँ बेचबिखन गर्ने हो।
हजुर हजुर हजुर।
अनि यो चाहिँ तपाईँको चाहिँ बलात्कारी चाहिँ त्यहाँ छ भनेदेखि चक्रे मिलन त मुखा थुकिदिन्छन्, त्यस्तो मान्छेले त देख्नै सक्दैन चक्रे मिलनले। ल
आफैले वैसे अहिले तपाईँले चक्रे मिलन चाहिँ सामान्य केक काट्दाखेरि बाटो छेक्यो, के गर्यो, हल्ला हो हल्ला गर्यो, समातियो भन्नुभएको छ। त्यो आधारमा हो भने त आज नै त भोलि छुट्छन् होला। तर प्रहरी अहिले एसपीको सरुवा नयाँ एसपी आउनु भएको छ, उहाँले सशक्त रूपमा एसएसपी आउनु भएको छ, उहाँले चाहिँ गुन्डा नाइके भनेर चिनिएका व्यक्तिहरूलाई पार समात्नु भएको छ। चक्रे मिलन समाते, सानो भाइ भन्ने पनि समाते थमेलबाटै। अब
है सानो भाइले त हतकडी लाएर चाहिँ पैदलै चाहिँ उ गराएर ल्याए होइन र।
हजुर, त्यही भएर यी गुन्डा नाइके भनेर परिचित भएका व्यक्तिहरूलाई चाहिँ अब अलिकति प्रहरी निर्मम बनायो हो।
एकछिन न, मैले के भन्छु भने मुलुकमा चाहिँ नि तपाईँको चाहिँ नि शान्ति सुरक्षामा चाहिँ नि खलबल पुर्याउने,
हजुर,
अनि त्यसको लागि चाहिँ तपाईँको चाहिँ प्रहरी के का लागि त? त्यसो भए प्रहरीले आफ्नो ड्युटी पुरा गर्नु पर्दैन? अनि तपाईँ नै आतङ्कित भएर हिँड्नुपर्ने अवस्था भयो भने के गर्ने? मैले त त्यो पो कुरो गरिरहेको छु त।
भनेपछि यो सबै कुराहरू आइराख्दाखेरि चक्रे मिलन छिटै नै छुट्ने सम्भावना देख्नुहुन्न?
अघि मैले तपाईँलाई भन्दै थिएँ नि, ठ्याक्कै चाहिँ नि आएँ, ओहो खनाल दाई, म एरेस्ट भएको के, ए खनाल दाई नमस्ते है, म त तपाईँको बिग फ्यान भन्छन् टोलीहरू।
हजुर हजुर
एउटा एउटा अर्को अर्को गर्दा गर्दै यसो चार पाँचजना भेला भइहाले।
हजुर, सबै सादा पोसाकमा छन्।
ल सादा पोसाकमा अहिले पनि त्यो ती इन्सपेक्टर चाहिँ तामाङ भाइ सादा पोसाकमै चाहिँ अस्ति म त्यहाँ जाँदाखेरि चाहिँ नि त्यो दुर्गालाई चाहिँ राखेको थियो नि त, दिल्ली बजार कारागार होइन भने के हिरासतमा हुँदाखेरि भेट्न जाँदाखेरि मैले सोधेको थिएँ त्यहाँ एकजना बहिनी हुनुहुँदो रहेछ त्यहीँ होइन हलसाप है।
हजुर, दिल्ली बजार कारागार हिरासतमा बस्दाखेरि भिरकुटी के अरे हजुर
फेरि एउटा कुरो चाहिँ क्लियर हुनु है, प्रहरीको चाहिँ नि तपाईँको चाहिँ के छ भने छोरो मान्छे प्रहरीको चाहिँ हलदारको यहाँ फुली देखियो भने हलदार भनिन्छ नि होइन।
हजुर,
अनि महिला चाहिँ नि तपाईँको प्रहरी छन् र यहाँ चाहिँ नि हलदारको चाहिँ नि ऊ छ भने हलदार नै भन्न पाइँदैन, त्यो हलदारै हो चाहिँ लेडिज भए पनि। जस्तो अदालतमा चाहिँ तपाईँको चाहिँ महिला न्यायाधीश भए पनि श्रीमती भन्ने होइन नि त, श्रीमानै भन्ने हो, त्यो पद हो।
श्रीमान
हलदार नै भनेको चाहिँ त्यो हलदार साहबको चाहिँ श्रीमतीलाई भन्ने हो। यो कुरो चाहिँ त्यो त श्रीमतीलाई चाहिँ हो होइन।
हलदार नि भनेर। हजुर
अनि मलाई यसो हेरेँ उनीहरूको चाहिँ त्यो हेयर स्टाइल होइन, अनि अब ए टोली त्यो त ठिकै छ कि होइन, फ्यान स्यान आफ्नो ठाउँमा छ है, कहाँबाट आयो तिमीहरू? मलाई त शङ्का लागिसकेको थियो
हजुर, चिन्नुभयो तपाईँले चाहिँ?
होइन। किन भन्दाखेरि मैले चाहिँ
उनीहरूको जुत्ता हेर्नुभयो होला, कपालको स्टाइल, हेयर स्टाइल।
होइन जीबी राईकै चाहिँ नि उसको विषयमा वर्तमान गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फाल्थ्यो, त्यो मलाई आशंका छ भनिदिएको थिएँ। टिकटकमा चाहिँ नि टोलीहरूले चाहिँ काटेछन् र गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फाल्थ्यो मात्रै हालेछन्, त्यो हटाइयो।
आशंका छ, हटाइयो। हजुर
हटाइसके पछाडि चाहिँ अब त्यस गृहबाटै पत्र आएपछि त बिचरा उनीहरू प्रहरीको त ड्युटी नै हो नि।
हजुर हजुर,
अनि मैले भने अनि कहाँबाट भन्दाखेरि टेकुबाटै हो दाइ, कसरी थाहा पाउनु भन्दा त्यो यो हुलियाबाट तिमीहरूको हाउभाउबाट यो थाहा भइहाल्छ नि। ल दाइ त्योभन्दा अगाडि दाइ एउटा सेल्फी लिन्छु भन्छन् टोलीहरू। अनि
ए पकड पक्राउ गर्न आएका व्यक्तिहरू प्रहरीहरू।
मैले भने अनि सेल्फी चाहिँ के को लागि भनेको होइन, उता जानकारी गराएको नियन्त्रणमा आइसक्नुभयो खनाल दाइ भनेर। बिचरा त्यो तामाङ भाइ इन्सपेक्टर है,
हजुर,
त्यहाँबाट सर भएर अर्कैतिर जानुभएको छ।
अहिले
त्यहाँ लागु औषधको लागि म्याद थप गर्नको लागि ल्याएको हतकडी सतकडी चाहिँ खोलेर चाहिँ भागेछ
हतकडी सहित भागेको पछि बस पार्कबाट पक्राउ गर्ने त्यही छ।
होइन, त्यो अर्कै काण्ड।
ए
त्योभन्दा अगाडि ललितपुरबाट एरेस्ट गरे नि त।
ए
अनि त्यहाँ अघिल्लोपल्ट जाँदाखेरि चाहिँ आँखा त राता राता देख्छु, खनाल दाइ नमस्ते नमस्ते, के भयो यस्तो? हिजो के सुन थाहा पाउनु भने अदालतबाटै भागो नि दाइ, रातभरि नसुती नसुती चाहिँ त्यहाँ ललितपुरमा लुकेर बसेर छ, त्यहाँबाट चाहिँ एरेस्ट गरेर ल्यायो। प्रहरीलाई ढुक्कसँगले काम गरेर दिनु भने त मैले बारम्बार भनेको छु, जुनसुकै अपराधीहरू ल्याइहाल्छ,
खराब जाब।
त्यो हो नि त,
हजुर, भनेपछि तपाईँको आफ्नै अनुभव पनि छ।
ढुक्कले काम गरेर दिने हो क्या प्रहरीलाई। र तपाईँले जुन नयाँ एसएसपी साहब आउनुभयो अनि त्यसले काम देखाउनको लागि चक्रे मिलनहरूलाई आदि इत्यादि समातेको जुन भन्नुभयो नि, अब सानो भाइ ठुला भाइ छोडिदिनु न।
अब सानो भाइलाई नै समात्नु भयो, सानो भाइ पनि।
मैले भन्न खोजेको के हो भने एक त नयाँ जोगीले खरानी धेर दर्छ भन्ने पनि एउटा भनाइ छ, सुन्नुहोस् है।
हजुर
र अर्को कुरो के हुन्छ भने कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि यो वृत्त परिसर यो चाहिँ नि के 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 हुन्छ नि प्रहरीका चाहिँ नि यो विभिन्न कार्यालयहरू, त्यहाँको चाहिँ प्रमुख भएर गइसके पछाडि त्यहाँ पुराना पुराना जो हुन्छन् नि, ए त्यो एरियामा कहाँ कहाँ के के छ त्यो गर है भन्ने।
हजुर हजुर
अनि बौद्धतिर चाहिँ सर भएपछि चाहिँ जहिल्यै त्यो बहरमल चाहिँ ट्याक्स अफिस छ नि, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बिचरा त्यो पीडित एकदम त्यो उनीहरूको लाइफ हेर्दा पनि एकदम दयनीय अवस्थाका महिला पुरुषहरू चाहिँ त्यो जर्किन जर्किन चाहिँ रक्सी लिएर आउने, अन्त रासोमा चाहिँ त्यहाँ अन्तशुल्क त्यहीँ थियो नि त त्यति बेला, त्यहीँ ल्याएर बुझाइ त्यो चाहिँ गर्छन् है।
हजुर हजुर हजुर
नयाँ आएपछि अलिकति केही गरौँ भन्ने भनिन्छ। तर यो चाहिँ कस्तो थियो भने यो गुन्डागर्दी आतङ्क यो आदि इत्यादिको विषय चाहिँ प्रहरीले चाहिँ यो एकदम सूक्ष्म ढङ्गले चाहिँ निगरानी चाहिँ गरिरहेको थियो।
हजुर। जस्तो अब हामी दुर्गा प्रसाईको विषयमा आउँ। दुर्गा प्रसाईको अस्ति एउटा अपिल
दुर्गा प्रसाईको तपाईँलाई म अरू ठ्याक्कै यहाँ चक्र मिलन कहाँ जोडिन्छन् भने नि दुर्गाको कुरोमा एकपल्ट के दुर्गा प्रसाईलाई कति 4 करोडले होइन भने चाहिँ तँलाई कोनी के गर्छु कसो गर्छु भनेर कसले थर्कायो भन्ने सुन्नुभएको छ?
हजुर, इन्टरपोल वा भनौँ न इन्डियाका डनहरूको नाम जोडिएर वा
त्यो कसको होइन, त्यो त दुर्गाको को जोडियो त्यो छुट्टै पाटो भयो कि अर्कै ग्याङले चाहिँ नि तपाईँको चाहिँ दुर्गा प्रसाईलाई फोन गरेर थर्काएर पैसाले होइन भने भनेको थियो नि त।
हजुर
अनि दुर्गालाई बोलाएका छन् महाराजगञ्ज। अनि त्यो चक्रे प्रहरीले होइन, चक्रे मिलनसँग सरोकारै छैन भने कि
कसले, प्रहरीले कि चक्रे मिलनको टोलीले? कसले? ए ती फिरौती माग गर्ने व्यक्तिहरूले।
हो। अनि त्यहाँ चाहिँ प्रहरीलाई दुर्गाले पहिले नै सूचना जारी गरे। अनि चाहिँ नि त्यो अगाडि अलिअलि ओरिजिनल पैसा बाँकी कहाँ साथ के के झोलामा हालेको थियो अरे। अनि त्यो चाहिँ रेस्टुरेन्टमा बोलाएछन् टोलीहरूले। त्यहाँ जाँदाखेरि झुकेर अपोजिटको चाहिँ होटलमा चाहिँ त्यो अघि मैले जुन भने नि इन्द्रेणी त्यो उसमा हो, त्यहाँनिर चाहिँ चक्रे मिलन पनि त्यहीँ ठ्याक्कै पुग्नु, दुर्गा प्रसाई पनि पुग्नु।
हजुर,
अब दुर्गा प्रसाई केलाई चक्रेका केटाहरू पो हुन् कि क्या मलाई यसो गर्ने भन्ने चाहिँ लागेको थियो अरे। अनि चक्रेलाई यसो हेर्छन् नि त दुर्गाले, के हेरेको होइन केही पनि होइन भनेर दुर्गा चाहिँ यसो चाहिँ लाएर हिँडेरे भन्ने पनि मैले चाहिँ सुनेको थिएँ। अनि पछि अर्को कल आएछ पारिपट्टिको होटलमा चाहिँ भनेपछि त्यहाँबाट चाहिँ एरेस्ट भएको हुन् कि। अब दुर्गा के भन्दै हुन्थ्यो तपाईँले?
दुर्गा प्रसाई अब एउटा अपिल जारी गरेका छन् जेलबाट। उनले चाहिँ म जेलमा छु तर म यहाँभित्र योजना बनाउँदैछु, म चाहिँ सुक्यो, म थाक्यो, म यो हरायो भन्ने चाहिँ नसोच्नु होला, म देश र जनताकै लागि सोचिरहेको छु, उहाँहरूकै पीडामा छु, मेरा अभियानका साथीहरू कसैको पीडा छ भने उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोला र कोही पनि उपचार पाउनलाई चाहिँ वञ्चित भएको छ पैसाको कारणले भने मेरो हस्पिटल बिएनसी हस्पिटलमा गएर मेरो नाममा बिल काटेर उपचार गर्नुहोला भनेर अपिल जारी गर्नुभएको छ। त्यो सुन्नुभयो कि नै तपाईँले?
होइन त्यो अपिल त मैले सुनेँ, तर यो कस्तो हुन्छ भने यो कानुनमा एउटा भनाइ छ कि लिखितमको अगाडि बकितमको केही लाग्दैन।
हजुर हजुर,
त्यहाँ चाहिँ तपाईँको चाहिँ नि गरिब दुखी पीडितहरूलाई मैले पनि मलाई नि फोन आउँछ नि त, यसो दुर्गा प्रसाईसँग चिन्जान होला, हाम्रो हालत यस्तो छ तपाईँलाई थाहा छँदैछ खनाल दाइ भनिदिनु न भन्थे। ए के हो टोली, त्यहाँ यति यति नम्बर बेडको चाहिँ बिरामी त पीडित छ है, के गर्ने त्यो यसो मिलाएर पठाइदिनु छैन पैसा भन्दाखेरि दुर्गाले चाहिँ नि धेरैलाई चाहिँ त्यो राहत चाहिँ गरिदिएको छ।
राहत।
उसले अब त्यो फलानु बेडको चाहिँ बिरामी मेरो एकाउन्टमा चाहिँ गरिदिनु है भनेर दुर्गाले चाहिँ त्यो चाहिँ गरेको छ है। गरेको कुरोलाई गरेकै भन्नुपर्छ।
हजुर, भनेको आफू बिरामी छन्, हिरासतमा छन्, क्यान्सर सर्भाइभल पनि हुन्, तर तिनले चाहिँ जनताको लागि कति सोचे भन्ने कुरा हो क्या अहिले।
तर अब यस्तो छ नि त, जस्तो त्यही त मैले भने त लिखितमका अगाडि बकितमको केही लाग्दैन, दुर्गाभित्र छन्। अब त्यो बिचरा चाहिँ नि अब छोरो डाक्टर चाहिँ छोरी पनि फर्किँदैछन् भन्ने सुन्दैछु।
हजुर
अब निराजनले बिचरा कतितिर चाहिँ नि हेरोस् एउटा है, त्यो भए हुनाले अब त्यो दुर्गा स्वयं प्रत्यक्ष सशरीर त्यहाँ भइदियो भए त दुर्गाले चाहिँ जस्तो एकजना के आचार्य त्यहाँ बिआइसिसी हल अगाडि चाहिँ पेट्रोल खनाएर चाहिँ नि जलेर चाहिँ नि पछि किर्तिपुरमा उपचारको क्रममा मृत्यु भएको थियो नि, होटल इन भन्ने कन्याम के त्यो सञ्चालक त्यो उनले चाहिँ नि खोइ के के गरे कता
हजुर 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 हजुर। उनलाई भाटभटेनीका सञ्चालकलाई आरोप लगाए के गरे?
पेमेन्ट आएन के के, त्यो उनीहरूको कुरो उनीहरू नै जानुन् है, मैले चाहिँ कसैलाई आरोप लाउनु जरुरी छैन।
देशकै संसद भवन अगाडि पेट्रोल छर्केर जल्ने जले नै भनौँ।
हो उनको श्रीमती पनि दुर्गालाई थाहै थिएन कि बिरामी भएर चाहिँ नि त्यहाँ पेमेन्ट गर्ने चाहिँ भएन, नभइसके पछाडि चाहिँ नि दुर्गाले चाहिँ त्यो निःशुल्क गरेर पठाइदिएर छ।
हजुर
पछि त हो यो जल्ने कै पो भएछ भनेर चाहिँ भएर छ है भएको चाहिँ त्यस्तो। दुर्गाको चाहिँ दुर्गा सोझो भएर बिग्रिया हो कि तपाईँको एक छाकेर तिन फुकेले बिगारे क्या दुर्गालाई, कुरा बुझ्नु भएन
हजुर, भनेको अब दुर्गा प्रसाई चाहिँ तपाईँको अब सकियो यो उनको अभियान पनि सकियो भनेर गरे मान्छेहरूले उनले भित्री नै योजना बनाइरहेछन् है अहिले।
है। दुर्गा प्रसाईले तपाईँको भएन होइन, दुर्गा प्रसाईले भित्र योजना केही पनि बनाएको छैन। म त भेटेर आएको छु नि, के कुरो गरेँ, कसले भने त्यो योजना बनाउँछन् भनेर, कुन फन्डुसले भने मेरो अगाडि ल्याउनु न
उनकै सचिवालयले सार्वजनिक गरेको छ।
होइन। योजना सोजना दुर्गाको केही पनि छैन है, त्यो उपियाँ उडुसले राम्रो उसलाई स्वागत गरिरहेछन् होइन।
हजुर
त्यो भए हुनाले चाहिँ तपाईँको चाहिँ नि त्यस्तो कुरो हुँदैन। दुर्गालाई चाहिँ दुर्गाले पनि नबुझेको एक छाकेको कुरा सुनेर चाहिँ तपाईँको चाहिँ जे पाए त्यही अभियान चलाउँदै हिँड्न त मिलेन नि त।
हजुर, भनेको दुर्गा प्रसाईको के हो एक छाके भनेको?
एक छाके भनेको थाहा छ? एक छाके हो त तपाईँ नबुझिकन चाहिँ दुर्गाको भन्न थालिहाल्नुहुन्छ। गहन विषयमा चाहिँ तपाईँको चाहिँ बोलिसके पछाडि अलिक ध्यान दिने हो कि।
हजुर
एक छाके भनेको चाहिँ राष्ट्रिय झन्डा बोकिहाल्ने, अनि जब चुनाव आउँछ नि नजिकिन्छ अनि काङ्ग्रेस एमाले माओवादी कहाँ गइहाल्ने, एक छाक मासु भात खाइहाल्ने, अलिअलि चाहिँ दान दक्षिणा लिइहाल्ने, भोट उठेर भोलिपल्ट हालिहाल्ने, अनि हालिसके पछाडि फेरि राष्ट्र हामी त राजावादी भन्दै हिँड्ने ग्याङ छ क्या एउटा।
हजुर हजुर
अनि अर्को तिन फुके भन्ने अर्को डेन्जर छ। पहिले पहिले चाहिँ नि राणाजीहरूका भान्से बस्थे कि बाहुन भइसके पछाडि बिहान बिहान त शङ्का फुक्नु पऱ्यो, पूजापाठ त गर्नै पऱ्यो नि त, शङ्का फुक्ने अनि दिउँसो त भात पकाएर खुवाउनु पऱ्यो। राणाजीहरू त उहाँ बेलातै जाँदाखेरि पनि गाई पनि त्यो होइन बाहुनहरू लिएरै जाने हो नि त उहाँ बेलासम्म।
हजुर
अनि तपाईँको कस्तो भन्दाखेरि बिहानै शङ्का फुक्ने, दिउँसो चाहिँ नि ढुङ्ग्री फुक्ने के त, त्यति बेला त ग्यास बल्दैन थियो नि त, दाउरै हो नि त, फु गर्दै चाहिँ नि चुलो फुक्ने। बेलुका भएपछि अब चाहिँ नि राणाजीको चाहिँ श्रीमान श्रीमती को चाहिँ ढिलो आउँछ त घरमा, दरबार भनिन्छ नि त, दरबारमा को ढिलो आउने भन्दाखेरि राणाजी ढिलो आयो भनेदेखि रानी साहब भनेर कान फुकिहाल्ने, कहाँ बाहिर बाहिर चाहिँ नि 8-10 वटी चाहिँ राखिबक्स्या रहेछ हजुर यस्तो उस्तो भन्ने। श्रीमती चाहिँ ढिलो आइन् भने कहाँ राजा के गरिबक्स्या, यस्तो चाहिँ नि छाडा पनि छाड्ने हो चाहिँ नि, तरिका यो त नथी लगाइबक्सियोस् न, कहाँ उहाँ चाहिँ नाठो राखिबक्स्या छ अरे उहाँ रानीले यस्तो कुरो भनेर यो तिन फुके, यी डेन्जर हुन् हो। यस्ताको कुरो चाहिँ सुनेर दुर्गा फस्या हो, नत्र नेकपा एमाले जस्तो चाहिँ तपाईँको चाहिँ नि मुलुकभरिको त सङ्गठनमा त नम्बर 1 पार्टी हो नि त एमाले, अनि केन्द्रीय सदस्य बनाइदिएका छन्।
हजुर, दुर्गा प्रसाईले
अनि अलिकति चाहिँ धैर्यता गर्नु पर्दैन, मान्छे चाहिँ तपाईँको चाहिँ नि सानै उमेरदेखि चाहिँ एमालेमा लाग्दा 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 केन्द्रीय कमिटी जिल्ला कमिटीमा पनि लगिदियो न भन्दा पुगेको छैन। यहाँ चाहिँ कता कताका चाहिँ तपाईँको शरीरका चाहिँ रौँ फुलिसके, दुर्गालाई त लग्यो हो नि।
हजुर
हो त्यसो भए उनीहरूले धेरै चाहिँ फुर्किनु पनि हुँदैन, दुर्गालाई चाहिँ फुर्क्याउनु धेरै भए एक छाकेर तपाईँको के छ भन्दाखेरि तिन फुके, तिन फुके, तिन फुके
हजुर, तिन मुले तिन मुखे फुके। जस्तो अब दुर्गा प्रसाईको हिजो मात्रै नै पेशी थियो उच्च अदालतमा, उनलाई उच्च अदालतबाट छोड्ने सम्भावना देख्नुहुन्छ कि नै?
है। उनको अब त्यो के हेर्दा हेर्दैमा पऱ्यो कि हेर्न नमिल्ने पऱ्यो,
उनी बहस भइरहेछ अहिले।
हो बहस भइरहेछ। अब त्यो बहस भइरहेछ र चाहिँ भयो भनेदेखि त तपाईँको चाहिँ उनलाई त्यहाँ राख्नुपर्ने चाहिँ म कारण देख्दिनँ। तर है तपाईँ चाहिँ नि उच्चमा भन्नुभयो नि, तपाईँलाई अब अहिले चाहिँ त्यो मोबाइलमा मैले सेभ गरेको छु होइन, अब अहिले अन्तर्वार्ताको क्रममा छु। तपाईँ त्यो उच्चका कुनै पनि न्यायाधीशको नाम भनिदिनुहोस्, म फलानु पार्टीको भनिदिन्छु।
हजुर, उच्च अदालतका त्यो
सबै न्यायाधीश कुन पार्टीबाट म भनिदिन्छु।
त राजनैतिक नियुक्ति नै हो नि न्यायाधीशहरूको,
न्यायालयमा त्यस्तो हुन्छ संसारमा?
नेपालको परिप्रेक्ष्यमा छ
हो त्यस्तो भयो, कुरो त्यो हो नि त। तपाईँ चाहिँ न्यायाधीशको नाम भनिदिनुहोस्, म पार्टी भनिदिइहाल्छु।
त्यो। भनेपछि त्यो भयो भने त फेरि दुर्गा छुट्ने सम्भावना घट्यो नि त, फेरि तपाईँले भनिराख्दाखेरि छुट्न सक्छन् भन्दाखेरि।
कहाँबाट गर्छ? एमालेको पऱ्यो भने पो, न्यायाधीश पऱ्यो भने पो चाहिँ ल बाले चाहिँ फोन हान्दैन नि, त्यो नातिलाई चाहिँ केही समय राखिदेऊ भन्लान्।
हजुर,
अनि काङ्ग्रेसको पऱ्यो, माओवादीको पऱ्यो,
अब सम्पूर्ण दलका नेताहरूलाई गाली गर्ने, आरोप प्रत्यारोप लाउने दुर्गा प्रसाईले कुन चाहिँ राजनैतिक दलको
होइन नि। तपाईँलाई थाहै रहेन रहेछ, तपाईँलाई थाहै रहेछ, प्वाक्क बोलिहाल्नुहुन्छ। त्यो त यस्तो हुन्छ नि त, दुर्गा बाहिर निस्क्यो भने चुनाव त आउँदैछ, अब एउटा रूपन्देहीमा पनि उपनिर्वाचन हुँदैछ, काङ्ग्रेस एमालेलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादीले त्यहाँबाट जित्ने होइन।
के हो भन्नु? हजुर हजुर, उपनिर्वाचन छ। हजुर
त्यहाँ प्रतिस्पर्धा अहिले को कसको हुँदैछ थाहा छ?
हजुर,
रासपा र चाहिँ राप्रपाको हुँदैछ त्यहाँ। राप्रपाको पनि उम्मेदवारको कारणले गर्दा
जो बित्नुभयो उनीहरूको छोरा
काङ्ग्रेस एमाले माओवादीलाई जनताले चाहिँ पत्याउँदैनन्, यो कुरो बुझेका छन्। अनि हो यही चाहिँ रफ्तारमा चाहिँ यिनीहरूले चाहिँ यही अकर्मण्यता राजनीतिमा देखायो भने 84मा त यी चाहिँ काङ्ग्रेस एमाले पत्ता साफ हुँदैछन् माओवादी चाहिँ।
84मा चाहिँ तपाईँले राप्रपा र रासपाको उमेर के अरे लडाइँ हो भन्नुभयो।
अनि यहाँ सुन्नु न, होइन नि, यहाँ मैले रूपन्देहीको विषयमा मात्रै बोलिरहेको छु है फेरि।
हजुर
त्यस पछाडि चाहिँ यिनीहरूलाई के हुन्छ भन्दाखेरि यो 84को जुन छ नि, काङ्ग्रेस त डराउँछन्, ओहो लु बर्बाद हुने भयो, दुर्गालाई ल्याइदियो भने यसले हजुरबाको बदनाम गरिदिन्छ, अनि त्यो जनता चाहिँ भड्केर चाहिँ भोट चाहिँ हाम्रोतिर चाहिँ बढ्छ भन्ने हिसाबले लु छोडिदेऊ नि त भन्न पनि त सक्ला
हजुर, भनेपछि काङ्ग्रेस चाहिँ दुर्गाको पक्षमा जाने सम्भावना चाहिँ देख्नुहुन्छ?
होइन। अब ए बाबा सबैतिर त ढोका त बन्द भयो नि त। पृथ्वीनारायण शाहले पनि तपाईँको चाहिँ नि काठमाडौँमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाल एकीकरणको चाहिँ महाअभियान होइन, उसमा त्यो ताका चाहिँ तपाईँको चाहिँ नि तिनतिरबाट आक्रमण गरे हो नि त।
हजुर,
जयप्रकाश मल्ललाई भाग्ने ठाउँ त दिनु पऱ्यो नि त, सबैतिरबाट बन्द गरेर त बिरालोलाई पनि गर्नु त घाँटी ट्याक्दैन
आक्रमण गर्छ
हो। मैले त्यो भन्न खोजिरहेको छु।
जस्तो भनेपछि तपाईँले चाहिँ के भन्नुभयो भन्दाखेरि अन्त्यमा दुर्गा प्रसाई अब अहिले बहस भइरहेको छ, फैसला आउने अवस्था बन्यो भने आज भोलि कहिले आउँछ फैसला, फैसला सुनाउने अवस्था कहिले बन्छ, तिनी छुट्छन्।
उनलाई त्यहाँ चाहिँ तपाईँ सुन्नु, राजनीति चाहिँ तपाईँको चाहिँ दबाबले उनलाई चाहिँ राख्ने नि चाहिँ उ गर्ने भने त यो त चाहिँ तपाईँको कानुन भन्ने कुरो नेपालमा नखोजे पनि भइगयो होइन भने मलाई चाहिँ जहाँसम्म लाग्छ है, त्यो तिनकुनेको चाहिँ जुन भनिदिउँ म, यी अपराधीहरू नि, त्यो जुन मैले अघि भने नि तपाईँको एकछाकेहरू, यी कपुतहरू ल 14 गते जुन छ नि, 14 गते चाहिँ नि यिनीहरूको त मोबाइल, तपाईँहरू त पत्रकार हो, जानु न नेपाल टेलिकम नाम मात्रै होला नै राजावादी यी कथितहरूको को को कहाँ कहाँ थिए, अनि को कोसँग चाहिँ फोन सम्पर्क भएको थियो, अनि त्यो दिन मोबाइल लोकेसन कहाँ कहाँ थियो माग्नु त ल, सूचनाको त हक छ नि, अधिकार छ नि, माग्नु न, म नाम दिन्छु।
हजुर हजुर हजुर, हजुर,
अनि कहाँ कहाँ रहेछन्, के के रहेछन्, को कोसँग समाज कल डिटेल्स हेरेपछि थाहा भइहाल्छ नि, के कुरो गरे। यी सबै चाहिँ कथित राजावादीले बिचरा दुर्गा प्रसाईलाई फसाएकै हो,
राजावादीले नै फसायो।
कथितले है, फेरि कथित। यो त म आज नै भन्छु, हिजो नि भनेकै, भोलि पनि भन्छु,
तर पछिल्लो समय यो राजावादी भनेर चिनिएका गुट उपगुट नेताहरू चाहिँ दल विभाजनको अन्तिम चरणमै पुगेको छ।
एक छाके भनेकै यिनीहरू हुन्।
अहिले चाहिँ के चर्चा चलिरहेको छ भन्दाखेरि राजेन्द्र लिङ्गदेनले राजाका नजिक भनिएका व्यक्तिहरूलाई चुनी चुनी कारवाही गरिरहेका छन् भन्ने समाचारहरू आइरहेको छ।
हे तेरिका भनेको बडा महारानी सरकारलाई
होइन, नवराज सुवेदी
है, राजाको नजिक भने त मैले देखेको त आफ्नो धर्मपत्नी हुन्छन्, आफ्नो छोरा बुहारी होइन, नाति नातिना, त्यो हो नि त।
ती बाहेक ऊ त पारिवारिक व्यक्ति भए, नजिकका व्यक्ति भनेका राजनैतिक व्यक्तिहरू।
अनि नवराज सुवेदी, एकछिन नवराज सुवेदी चाहिँ अनि कुन हिसाबले चाहिँ राजाको नजिक भयो भने कि जसले
हिजो भर्खरै एउटा केन्द्रीय सदस्यले, निर्वाचित केन्द्रीय सदस्यले जो राजावादी राजाको निकट भनेर चिनिन्छन्, उनले चाहिँ राजेन्द्र लिङ्गदेनको गतिविधि व्यवहारका कारणले म पार्टीबाट निष्कासित भएँ भनेर
कार्कीले होइन निष्कासित भयो भने होइन,
राजीनामा दिए।
राजीनामा दिएर चाहिँ नि तपाईँको चाहिँ नि हुन्छ, त्यो त भित्रै बसेर अन्तरसङ्घर्ष पो गर्ने हो त।
अहिले राजाको नजिक भनेर चिनिएका धवल शमशेरहरूलाई पाखा लाउने यस्ता क्रियाहरू त भइरहेछ नि।
यो होइन, त्यो त सुन्नु, त्यो त हिजो कमल थापाले पनि गरेकै हो, देउवाले पनि चाहिँ तपाईँको चाहिँ गरेको हो, गिरिजाले पनि देउवालाई गरेकै हुन्, ओलीले पनि चाहिँ अब अहिले माधव नेपाललाई पार्टीमा रहनै बस्नै चाहिँ दिएन, सबै यो हुन्छ।
प्रचण्ड र जनार्दन पनि त्यस्तै छ।
तर पार्टी छोडेर चाहिँ मैदान छोडेर भाग्ने हो भगौडा, यो त भगौडा हो नि।